परराष्ट्र मन्त्रालयले इजरायल र इरानमा रहेका नेपालीहरूलाई उच्च सुरक्षा सतर्कता अपनाउन आग्रह गरेको छ। बुधबार साँझ विज्ञप्ति जारी गर्दै मन्त्रालयले इजरायल र इरानमा रहेका नेपालीहरूलाई तोकिएको समय र स्थानमा बाहेक घर वा बङ्कर सेन्टरबाट बाहिर ननिस्कन आग्रह गरेको हो। इजरायल इरानबीच पछिल्लो 5 दिनदेखि युद्ध चलिरहेको छ। सो कारण अन्य मुलुकहरूले आफ्ना नागरिकलाई इजरायल र इरान छाड्न एडभाइजरी जारी गरेका छन्। मध्यपूर्वमा देखिएको खतराको स्थितिलाई मध्यनजर गर्दै परराष्ट्र मन्त्रालयले इजरायलमा रहेका नेपालीहरूलाई त्यहाँको सरकारले जारी गरेका सुरक्षा सतर्कता, यात्रा, आवागमन तथा सुरक्षित स्थान सम्बन्धी सूचना, मापदण्ड तथा जानकारी निरन्तर रूपमा लिन र पालना गर्न आग्रह गरेको छ। यस्तै नेपाली समुदाय र नेपाली दूतावाससँग नियमित सम्पर्कमा बस्न समेत मन्त्रालयको आग्रह रहेको छ। साथै मन्त्रालय र राजदूतावासले जारी गरेका सूचना तथा यात्रा सम्बन्धी जानकारी नियमित रूपमा हेर्न आग्रह गर्दै मन्त्रालयले सङ्कट आइपरेमा उद्धार तथा सहायताका लागि आफ्नो विवरण अनलाइन मार्फत यथाशीघ्र टिपाउन भनेको छ। इजरायलमा रहेका नेपालीले परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग, तेल अभिवस्थित नेपाली दूतावासको वेबसाइट मार्फत आफ्नो विवरण टिपाउन सक्नेछन्। परराष्ट्रले विज्ञप्ति मार्फत इजरायल, इरान वा मध्यपूर्वका अन्य मुलुकहरूमा भ्रमणका लागि जाने योजनामा रहेका नेपालीहरूलाई तत्काल यात्रा नगर्न समेत आग्रह गरेको छ। साथै इजरायल, इरान वा मध्यपूर्वका अन्य मुलुकहरूमा रोजगारी वा अन्य प्रयोजनका लागि जाने तयारीमा रहेकाहरूलाई पनि मन्त्रालयले तत्कालका लागि योजना स्थगित गर्न सुझाएको छ। यस्तै मन्त्रालयले इजरायल र इरानबीच विकसित घटनाक्रमलाई नेपाल सरकारले नजिकबाट नियालिरहेको भन्दै त्यहाँ रहेका नेपालीहरू हालसम्म सुरक्षित रहेको जानकारी समेत दिएको छ। त्यहाँ रहनुभएका नेपाली नागरिकहरू हालसम्म सुरक्षित रहनुभएको र निजहरूको हितको रक्षा गर्न आवश्यकता अनुसारको उपयुक्त कदम चालिने बेहोरा समेत सम्बन्धित सबैलाई जानकारी गराइन्छ, मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै मन्त्रालयले इजरायल र इरानमा रहेका नेपालीहरूले स्वेच्छाले नेपाल फर्कन चाहेमा सहजीकरण गर्ने जनाएको छ। इजरायल र इरानको हवाई मार्ग बन्द रहेका कारण तेस्रो मुलुक भएर आउनुपर्ने भएकाले ट्रान्जिट भिसा लिनुपर्ने भन्दै फर्किन चाहनेहरूलाई सहजीकरण गरिने जानकारी दिएको छ। हवस् त दर्शक महानुभाव, कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ? यस्तै यस्तै नयाँ तथा ताजा भिडियो लिएर हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। नमस्कार।